यस प्रवेशद्वारबाट धम्पाल मेला सुरु हुँदैछ। साथीहरू, यो धम्पाल मेलाको चाहिँ म सुरुवातमै तपाईँहरूलाई चाहिँ यसरी गेट देखाउँदैछु। यो गेटबाट हामी प्रवेश गर्दैछौँ। यी आफ्नो आफ्नो वेशभूषामा पनि वेशभूषा लगाएर आउनु भएको छ। आमाहरूलाई नमस्कार। कहाँबाट आउनुभयो आमा? धम्पाल मेला कहाँबाट आउनुभएको? बोराबनबाट आउनुभएको? ए बेलबारीबाट। ए हजुर, हस्, धन्यवाद हजुर। यहाँ चेलीबेटीहरू पनि हुनुहुन्छ। चेलीबेटीहरू पनि कस्तो राम्रो गफ गर्दैछ। कहाँबाट आउनुभएको? दाङ्गादेखि। चौधरी थारू हो? खवास। ओहो, ल I love you Khawas. हो
जे बोल्ने उहाँले बोल्नुहुन्छ, म के
बुवा नमस्कार।
हजुर हजुर नमस्कार। हजुर
के छ हालखबर बुवा? कति वर्षको हुनुभयो?
म 80 वर्ष।
कहिलेदेखि आउँदै हुनुहुन्छ?
अघि बिहान आएँ,
होइन होइन, कहिलेदेखि मेला आउँदै हुनुहुन्छ भनेको?
पहिला आएको
उहिलेदेखि नै आउनुभएको? ल बुवाहरू यता उभिनु त, यहाँ बुवाहरू सँगैको बुवाहरूको फोटो कति उभिनु त, बुवाहरूको फोटो एकदम राम्रो राम्रो आइरहेछ।
45 सालदेखि।
उहाँहरू वर्षौँदेखि यस मेलामा आउनु भएको अरे, हामी सुनिरहेका छौँ, हेरिरहेका छौँ।
81 वर्ष,
उहाँहरू चाहिँ वृद्ध वृद्धहरू पनि यस धम्पाल मेलामा आउनु हुँदो रहेछ। ल धन्यवाद बुवा, नमस्कार है।
81 वर्ष है, 81 वर्ष।
हस् त, हस् हस्, thank you thank you thank you thank you.
किन
हजुर,
कस्तो मान्छे हौ तिमीहरू।
उहाँलाई फोटो खिच्न मन लाग्यो, उहाँलाई फोटो खिच्न।
यहाँ बुवा आउनु चाहिँ एक्लै ल बोल्नु ल। हेलो नमस्ते भन्नु न ल।
हेलो नमस्ते सबैजना, धम्पाल मेलामा आएको छु, सबैजनालाई नमस्कार।
धम्पाल मेलामा आएको छु।
मेरो धम्पाल मेलाको पनि नमस्कार है। मेरो
बुवाको नाम पनि भन्दैन न।
पदमबहादुर खत्री, वार्ड नम्बर 5,
ए 5 बेलबारी हो,
खगेन्द्र बुवा, खगेन्द्रको बुवा।
खगेन्द्र।
खगेन्द्रको बुवा हुनुहुन्छ।
ल बुवा हस् त, बाबाई बाबाई, ल बाबाई। साथीहरू, हामी यसरी नै धम्पाल मेलाको चाहिँ रमाइलो गर्दै हिँड्दैछौँ। यहाँ हामी साथीहरूसँग छौँ। यहाँ थुप्रो चेलीबेटीहरू पनि आउनु भएको छ मेलामा। हाँस्नुहोस् त, कस्तो राम्रो देखिनुभयो। कहाँबाट आउनुभएको चेलीहरू?
हामी यहीँ बलुईबाट।
बलुईबाट। कहाँ हो बलुई? बिहिबारे। हामी त त्यहाँ हो त नि, हाम्रो त्रिवेणी चोकतिर पर्छ मेरो पुरानो घर।
तपाईँको चाहिँ कहाँनिर? अनि अहिले कहाँ हुनुहुन्छ?
अहिले हामी पथरी बस्छौँ। साथीहरू, उहाँहरूसँग अहिले छोडौँ, अहिले अरू साथीहरूसँग भेट्नुपर्छ। हाई भनिदिनु नि त। के छ मित्र,
ठिकै छ दाजु।
के बेच्दै हुनुहुन्छ?
आइसक्रिम 20को, 30को, 50को।
कसरी बेच्नुहुन्छ? 20को, 30को, 50को। अहो,
कहाँबाट आउनुभएको?
म बेलबारीबाट आएको।
सबै बेलबारीको मात्रै यहाँ भेटिन्छ त
चेलीबेटीहरू खाने आउनुभयो।
हजुर, त फ्याक्ट्री बेलबारीमा छ, मेता चोकमा छ।
के हो?
ओ दुईवटा आइसक्रिम दिनु अरे यहाँ।
हरेक वर्ष यहाँ आउनुहुन्छ?
हजुर, यस्तो चिना
कति बेचिन्छ
हजुर हो र?
हुँदैन दाजु।
ल त्यसो भए दुईवटा औँला उठाइदिनु नि त ल। हेलो ग्रुप नमस्कार। अबै उता होइन यता चाहिँ हो। ल जम्मै भाग्यो फेरि, त्यो भाग्यो भने एउटा मजा आउँछ कि। एउटा ठुलो हात्ती देख्दै हुनुहुन्छ तपाईँहरूलाई। यो हात्ती चाहिँ कस्तो छ, कत्रो छ त्यो हेर्नुहोस् त। हात्ती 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 हात्ती। यहाँ सुनको हात्ती हेर्न सक्नुहुन्छ। हाई भन बाबु, हाई भन, बाई।
यहाँ वरिपरि घुम्नुपर्छ हात्ती।
यो अहिले हामी मन्दिर छेउमा आएको छौँ।
ल्याऊ बाला ल्याऊ, सिक्री ल्याऊ, कुरा ल्याऊ।
यो चाहिँ धम्पाल, यो घोडा व्यापारी हाम्रा साथीहरू भेट हुनुभएको छ।
पनि भिडभाड लागेर छ यहाँ। आउनु खोज्दैछु। यो परेवा देखिराख्नु भएको छ, धेरै गाँड लगाएर बसिरहेको छ। मिठो मुस्कान छोरीको। हेलो, नागियाबाट आउनुभएको? आहा आहा आहा, छोरी हाँसिन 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 हाँसिन, आहा। बाई बाई गरिदिनु त बहिनी, बहिनीले पनि बाई बाई गरिदिनु। यहाँ चाहिँ घोडा बेचाइ हुँदैछ। कति रुपियाँ हो घोडाको?
30 रुपियाँ जोडी।
30 रुपियाँ। यो घोडा किन बेचिन्छ हौ?
अब महँगा छ सर, के गर्नु अब
होइन होइन, घोडा के को लागि बेच्ने?
मन्दिरको लागि?
मन्दिरमा यो घोडा दिँदाखेरि चाहिँ के हुन्छ? यो मन्दिरमा चढाउँदा चाहिँ
ठुलो घोडा चढाउँदाखेरि शुभ भाव्य हुन्छ होइन हाम्रो आदिवासीमा भन्ने यस्तो कल्चर छ।
शुभ भाव्य हुन्छ। हजुर
माटाको एउटा बनाएर अनि त्यो माटाको दियो बनाएर त्यसमा बाती बालेर र यो फुलगडा चढाउँदा हाम्रो आदिवासी देउताहरूलाई शुभ भाव्य हुन्छ भनेर यो गरिन्छ हाम्रो कल्चरमा।
हजुर हजुर हजुर। शुभ नाम हजुरको?
हजुर, मेरो राम भण्डारी हो।
राम भण्डारी। स्थानीयवासी हो?
हजुर,
स्थानीय?
स्थानीय बस्यो यहीँको, यहाँ बसेको 30 वर्ष भयो म, 30 वर्ष।
ए 30 वर्ष? ओहो, घोडा बेचेर कति कमाउनुहुन्छ यो घोडा बेचेर?
बिक्री हुँदैन।
एउटा घोडा किन्न
घोडा बेचेर घोडा दुईको किन्न
कहाँ पुग्दैन, घोडा बेचेर घोडा आउँदैन। यो फुलो घोडा, यो फुलो घोडा हो।
अहिलेको घोडा भनेको साइकल पनि हो नि।
हो ल ल, राधे राधे।
ल धन्यवाद, धन्यवाद यहाँहरूलाई। कहाँबाट साथीहरू?
हामी इटरीबाट।
इटरीबाट? ओहो, इटरीबाट यहाँसम्म आउनुभयो। कस्तो लाग्यो धम्पाल मेला तपाईँहरूलाई?
धेरै रमाइलो।
धेरै रमाइलो लागेको छ है। ल ओके, बाई। यहाँ चाहिँ धम्पाल मेलाको एकदम हामी जमघट हुने ठाउँमा। हजुर हजुर भाइहरू कहाँबाट?
म इटरीबाट।
इटलीबाट। इटली कुन ठाउँबाट?
खनार।
दृष्टि पिएम, दृष्टि DRISTI अनि PM। के छ भाइ हालखबर? घोडा बेचिँदैछ? ल ठिक छ, घोडा बेच्नुपर्छ है। यहाँ घोडा बेच्नेहरूको एकदम भिडभाड देख्न सक्नुहुन्छ। यो चाहिँ घोडा बेचेर यहाँनिर सुपर भाइ। हेलो बुनु, I love you, I love you too, thank you.
Uncle हाम्रो चाहिँ मिल्दैन।
आउँछ किन नआउनु?
हेलो।
यहाँ लाइन लागिराख्नु भएको छ। तपाईँहरू यहाँ पूजा गर्न आउनुभएको? ए कहाँबाट आउनुभयो? बाहुनीदेखि आउनुभयो। हाई बेबी, खै बेबी, बेबी खै बेबी, हेलो बेबी। उता यहाँ चाहिँ पूजा आजाको लागि एकदम भिडभाड लागिराख्नु भएको छ। तपाईँले भिडभाड भएको देख्न सक्नुहुन्छ। यहाँ पुजारीले चाहिँ आफूले चाहिँ ढोका खोलेपछि मात्रै भित्र पस्न पाउँदो रहेछ। यो तपाईँले देखिराख्नु भएको छ। यहाँ सम्पूर्ण कुरा तपाईँले देखिराख्नु भएको छ। एकदम भिडभाड लागेको छ भक्तजनहरूको। भक्तजनहरूले चाहिँ यहाँ पूजा आजा गर्नको लागि पनि थुप्रो भिड लाग्नुपर्ने रहेछ। उहाँहरू पनि एकदम अघिदेखि भिड भएर के अरे लाइनमा लागिराख्नु भएको छ। यो घोडा दिँदा चाहिँ के हुन्छ दिदी? फुल घोडा दिँदा चाहिँ के हुन्छ? ए के भाकल गर्नुभएको छ?
धनपाल राजालाई चढाउने यो एउटा घोडाको नियम हो,
ए धम्पाल राजालाई चढाउन लागि यो नियम, ए यो नियमको यो चढायो भने चाहिँ मनोकामना पुरा हुन्छ।
नियम हो, यो चढाउनै पर्छ। मनको इच्छा पुरा हुन्छ।
ए मनको इच्छा पुरा हुन्छ मलाई। ए भनेपछि आफ्नो मनको कुरा सबै इच्छा पुरा भएपछि चाहिँ ल भिडभाड भयो, हेर्नु अगाडि तार पनि झर्दैछ त हौ साथी, के हो यस्तो? हामी अहिले यो मन्दिरको एकदम भिडभाड ठाउँमा छौँ। अब हामी भिडभाड ठाउँबाट हामी अलिकति अगाडि बढ्नेछौँ।
तपाईँहरू पनि लाइन लाग्नु भएको यहाँ पूजा गर्न?
भर्खर आएको हामी।
पूजा गर्न लाइन लाग्नु भएको?
फेरि आइम uncle.
Hello hello hello, ए चेलीहरू हेलो, ल I love you भनिदेऊ।
नमस्कार।
त्यसै गरी हामी अहिले चाहिँ धम्पाल मेलाको बिचमा छौँ। अब हामी अलिक अगाडि गएपछि के देखिने हो थाहा छैन, देख्नु चाहिँ देखिएला। धम्पाल मेलाको बिचमा चाहिँ यी चेलीबेटीहरू आउँदै हुनुहुन्छ। हेलो चेली, नमस्कार।
Hello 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 guys, hello.
Hello hello bro, hello hello, hi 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 hi. उल्टो बाटो हिँड्नुपर्छ क्या। अब उता यता आउँदाखेरि हेलो हेलो भन्नु बाबु, hello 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 hello. यता कहाँबाट बाबु? इटरीबाट। इटरी कुन ठाउँबाट हो? ल I love you. कहाँबाट आउनुभयो? Hello guys, hello hello guys, hello. ओ मेरो भाइ के छ हो? Hello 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 hello. अब कहाँ जानु? जाँड खाने ठाउँमा? यस्तो हो।
यहाँ हेर्नु न।
हेलो हेलो, उता नफर्कनु, यता फर्काउनु। टिकटकमा हेर्नु, ल ल यता आउनु। हेलो भाइहरू,
Hello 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 my brother, welcome to my YouTube vlog.
Thank you. जोसीको युवाहरूलाई हेर्नुहोस् है। हेलो हेलो गाइस, हौ यता हौ, कहाँबाट आएको तिमीहरू? बनलबाट हो। ल ल ल बाई। यता हाम्रो गाइजहरूसँग कुरा गरौँ न। कहाँबाट आउनुभयो हजुर? घरबाट? बनलबाट आउनु। ल ल ल,
हाम्रो रमाइलो।
रमाइलो भयो।
बिरामी आउँछ नि त।
हेलो बुनुहरू, कहाँबाट आउनुभएको? कोही बेला धेरै टाढाबाट आएको। यो युट्युब च्यानल I love you भनिदिनु नि त लु। Thank you. Hello guys, नानी के छ खबर?
ओ भाइरल ठुलो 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 धुवा निकाल्यो।
धुवा
ल धुवा निकालौँ, धुवा निकालौँ।
ले हेलो बुढी सिगरेट जस्तै ले।
आहा, धुवा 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 सक्यो। कहाँबाट आउनुभयो तपाईँहरू? बाउनीबाट, बेलबारीबाट। ओहो, कति
युट्युब गर्नुहुन्छ?
युट्युब च्यानल दृष्टि पिएम। तपाईँहरू दृष्टि पिएम। तपाईँहरू कहाँबाट आउनुभएको? बाउनीबाट हो। बाउनी बजारमै हो? बाउनी बजारमा हो। ल हस् त, बाबाई। ल भाइ, हाई ब्युटिफुल। कहाँबाट आएको? कहाँबाट? आऊ यता आऊ, यता आऊ। अरे अरे अरे, भाग्छ म झन्डै भाइ। हेलो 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 ब्युटिफुल। ओ ब्रोहरूको त पिटी आयो त। हेलो ब्युटिफुल। के छ ब्युटिफुलहरूको?
हेलो।
हेलो। आयो रासोपा हो भाइ, रासोपा यो घन्टी बजाएको भाइ त। Hello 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 beautiful. तारी हो? किन आँखा छोप्नु भएको नानी? खाऊ नलजाउ, लजाउने मान्छेलाई झन् खिचिदिन्छु ल। कहाँबाट आउनुभएको? हजुर, केरनबाट आउनुभएको। ए खानुभयो त? खानुभयो त तारी?
हामी यसो हेर्नु मात्र आएको।
ए हेर्न आउनुभएको। ल thank you.
दुईवटा क्यामेरा, दुईजना क्यामेराम्यान, दुईजना युट्युबर सँगसँगै हाम्रो सुरुदेखि अहिलेसम्मको यात्रामा यो धम्पाल मेलाको हाम्रो आजको यात्रा र मनोरञ्जनको दृश्यहरू खिच्ने यहीँ सकिएको छ। दुईजनाले हामीले सँगै खिचेको भिडियो एउटै आफ्नो आफ्नो च्यानलमा हुनेछ। दृष्टि पिएम हेर्नुहुने तपाईँलाई पनि धन्यवाद र मेरो भिडियो विविध खबरमा हुनेछ, त्यता पनि यसो हेरिदिनु होला। पुरा भिडियो हेर्नुभयो, धन्यवाद, नमस्ते।